ल आज चाहिँ स्पेसल हाम्रो जबलपुरदेखि दमोहसम्मको यात्रा चाहिँ यहाँ बस स्ट्यान्डबाट, यो दमोहको सरी जबलपुर बस स्ट्यान्ड कस्तो छ त यहाँको म भ्यू देखाइदिन्छु है। अलिकति पछाडि साइडमा यसै ठेलो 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 धक्का मारो। यो बाहिरको भ्यू हो भने अलिकति यतातिर लेखा यहाँ के लेखा छ त, पण्डित दीनदयाल ए पता नि के लेखा छ, उद्यालय के हो यो, अन्तर्राज्यीय बस टर्मिनस। यहाँबाट चाहिँ यो भित्रतिर छ, कस्तो छ त म देखाउन गइरहेको छु। यो चाहिँ जबलपुरको बस स्ट्यान्ड है, यहाँको जबलपुर बस स्ट्यान्डमा। अब यहाँबाट कहाँ हो बाटै बिर्सेँ मैले त, यहाँ मुनिबाट निक्लिन पऱ्यो। चेत लाग्यो जस्तो छ यहाँ। ओ कुकुर स्पेसल। यता एउटा आमा थियो भने यतातिर चाहिँ एउटा बाउले बच्चालाई समातिरहेको छ। यो स्पेसल यता भित्र इन्ट्रीमा यो छ, के लेखेको छ, सेफ टाइल्स पो रहेछ यो त। सहरमा सबसे कम रेट पर जो भए पनि हामीलाई के मतलब भयो, अघि नै हामी चाहिँ किन्ने होइन। यहाँ चाहिँ पुरै दृश्य निकालेको छ भने यो ओइ घाँस खान्छ खानुहोस्, बोल्न आउँछ सिकाउनुहोस् तल, बोलिदिनु होला। यतातिर लाइन छ, लाइन होइन सरी टाइगर पौडी खेलिरहेका छन् यतातिर पनि। एकदमै राम्रो छ है दृश्य। यहाँ चाहिँ के लेखेको छ, यो गाडीको सायद आफ्नो आफ्नो नम्बर होला, अलिकति छ है। ल यहाँबाट अहिले अरूभन्दा नि यहाँ पानी परेको बेलामा एकदमै शान्तिको साथमा बसेर गर्नको लागि छत चाहिँ पुरै एरिया कभर गरेको रहेछ। यो अहिले देख्न सकिन्छ पुरै एरिया, पानी घाम पानीले छेक्दैन। बस स्ट्यान्डको यो चाहिँ मलाई त्यति थाहा भएन के हो, त्यति चाहिँ देख्न सक्दैन। यो पुरै इलाका यस्तो छ, खतरनाक छ है, माथिबाट तलसम्म। यो ड्याम भयो, यहाँ थोरै किराना पसल, फेन्सी, आफ्ना आफ्ना मोबाइल सबै देखाउँछ है। यी यतातिर चाहिँ बस, सायद यो चाहिँ ट्रली बस के भन्छ यसलाई, सिप बोर्ड होला। यो चाहिँ राजस्थानतिरको जस्तो जस्तो लाग्यो यो चाहिँ सिनहरू। यो कताको पऱ्यो त यो सिन चाहिँ मलाई त्यति थाहा भएन, तर कुन सिन हो त्यति चाहिँ थाहा भएन है। यसले फेरि के गरेको त बाजेले यतातिर के हो यो पुरै प्रकार के भन्छ जेन्ट्स टोइलेट। अच्छा जेन्ट्स टोइलेटले चाहिँ त्यस्तो भन्ने रहेछ, पता नि हिन्दीमा के भन्यो, अलिक बुझ्नु बुझ्न गाह्रो भयो। यतातिर चाहिँ यो पुरै राजा महाराजाको पालादेखिको जस्तो लाग्यो मलाई, तर के हो है त्यति थाहा भएन। यहाँ तल चाहिँ अलिकति यो देखिँदैछ, आपके सपने का आकार के लेख्यो यस्तै प्लाट सिंह। अच्छा यो चाहिँ एकदमै छ है, ठिक छ। यतातिर स्मृति समृद्धि ट्रेडर्स, यो सबै आफ्नो आफ्नो यहाँ थोरै बिजनेस व्यापार छ। यतातिर होटेलहरू भयो, यता थुप्रो छ, यतातिर पनि छ। यहाँ माथि यो गणेश हो कि सरी हनुमान, सरी नै के भन्छ हौ त्यसको नाम, शिवजीको अनि नन्दी महाराज हो नि। यो चाहिँ पुरै पोस्टरले एकदमै राम्रो गरेर सानो सानो होटेल जस्तो पनि छ यहाँ, किराना दोकान सबै। यहाँ चाहिँ मैले पुरा दृश्य देखाउन गइरहेको छु। होटेल आफ्ना आफ्ना पर्सनल होला। यहाँ यो छ है सिधा कपडा दोकान भयो, यति होटेल भयो, आफ्नो आफ्नो बिजनेस र व्यापार एकदमै राम्रो छ यहाँ पनि। यतातिर चाहिँ के के छन् त्यो चाहिँ थाहा भएन। ल यो चाहिँ अरूभन्दा नि यो जो इलाका यो देखिया छ, यो चाहिँ एकदमै यतिको मैले अहिलेसम्म देखाएको थिएन है। बस अड्डाभित्र चाहिँ तल यतिको सेवा सुविधा, पानी घाम पानीबाट बच्नको लागि।
आफ्नो आफ्नो होटल हेर्नु छन्, बिजनेस व्यापार यता गर्दैछन् भने। यतातिर बाबाजीको यहाँ चाहिँ चाय पियाएको हामीले भर्खरै। अनि यो टोयलेटभित्र 10 रुपियाँ तिरेर भर्खरै मैले लेट्रिन गरेँ। अनि हामी दमोह जाने गाडी फेरि यो यहाँबाट दमोह सागर मेल भन्दैछ, यही गाडी हो। यहाँभित्रदेखि सिट नम्बर पनि हामीले ल्याइसकेका थियौँ। यहाँ गाना साना बज्यो, के गाना, तर यो पछाडिको सिट छ, यो उपल्लोमा हाम्रो सिट छ, झोला मेरै हो। धेरै गाना बज्यो, के बज्यो त्यति अलि बुझ्न गाह्रो पऱ्यो। यो पुरै जति पनि छ दृश्य पुरै यो बस अड्डा, बस मात्र वेटिङ गर्ने ठाउँ लाग्यो। कता कतादेखि कतासम्मको छन् त्यो चाहिँ मलाई अलि गाह्रै पऱ्यो है। अब यिनी के के छन् यहाँदेखि टुरिस्ट बस जस्ता नि छन्, एउटा ठुल्ठुलै देख्छु मैले परदेखि परसम्म। यिनी साना साना थुप्रा रहेछन् है। दृश्यमा एकदमै तगडा छ। यो डस्टबिनहरू अलिकति फोहोर व्यवस्थापन गर्दै साथीहरूले। यो गाडी स्टार्ट भयो तर कहाँको लागि चाहिँ थाहा भएन। अगाडिदेखि यहाँ पनि पुरै बस अड्डाभित्र नि पानीको ओत नै छ है जबलपुरको बस अड्डा। यो माथिदेखि पुरै पछाडितिर त अलि मैले देखेन किनकि अँधेरो छ, हाल्न पऱ्यो। कुकुरको बच्चाहरू पनि यतातिर छ है। यो आमा होला, यो छोरी होला, यहाँ बसिरहेको छ। अलि अगाडिसम्म पुग्नु पऱ्यो, त्यसपछि फर्केर आउँछु म। कहाँ कति के छ। ए टोक्ला छ जाँठा छेत्री केटी पो रहेछ, केटो होला भनेको त। यो चाहिँ जबलपुरको बस अड्डा अहिलेको लागि है। फिलहाल घुम्दैछु, लामै रहेछ परदेखि परसम्म। रेलवे स्टेसन मैले पहिला देखाइसकेको थिएँ भने अहिले म बस स्ट्यान्ड देखाइरहेको छु। यतातिर केही खराबी भएर बनाउँदैछन्, सबै सुते खान आफ्नो आफ्नो। कर होटेल भन्ने हो कि के हो यो, एकछिन देखिनु पऱ्यो। थोरै अगाडिसम्म पुगेर म देखाउँछु। एउटा बसदेखि ठ्याक्कै उतापट्टि यस्तो स्ट्यान्ड जस्तो मान्छेको लागि बसेर यसो आनन्द लिनको लागि चाहिँ एकदमै भरपुर मात्रामा चाहिँ लिन सकिने जस्तो देखिएको छ। यस्तो सुते खाने यतातिर। यहाँ चाहिँ होटल रहेछ, कर होटलै रहेछ यो। यहाँको भ्यू चाहिँ म एकदम राम्रो देखाइदिन्छु है। ल यो चाहिँ अलिकति मैले यो क्यामेरालाई अर्को मुडमा हालेर, नत्र यो अँधेरै देखिने हो। यो चाहिँ कर होटल, यसको चाहिँ म अलिकति दामी नै छ जति छ। यतातिरको चाहिँ के हो यो, साफसफाइ गर्दैछन्। अलिकति बाहिरतिर देखाउन गइरहेको छु है म। जाडो छ, धुलाइ हुँदैछ गाडी। यो चाहिँ बस स्ट्यान्डको पनि यो बाहिरपट्टिको दृश्य रातिमा है। यो इलाका पुरै खतरनाक छ। यतादेखि यतातिर पुरै बसै बस छ, भरिएको छ है। यो चाहिँ जबलपुर स्टेसनमा। अब यिनी कहाँदेखि आएका बस हुन्, कहाँसम्म जाने हो त्यति चाहिँ थाहा छैन, तर लेखेको हुन्छ होला आफ्नो आफ्नो नम्बरमा। यहाँ के लेखो, जबलपुरै लेखो, सुपर फास्ट जबलपुर, जबलपुरै जबलपुर लेखेको छ त। यो चाहिँ अलि खतरा जस्तो लाग्यो। यहाँ नयाँ नयाँ बस पनि देख्न सकिन्छ, पुरानो पुरानो बस पनि देख्न सकिन्छ। एकदमै यो रातको समय छ, 8 बजेर 8:30 बजीतिर हाम्रो गाडी छ भने अब राति नै पुगिन्छ होला उता जहाँको हाम्रो लोकेसन हो, त्यहाँ जानलाई रातै पर्छ होला सायद है। यो चाहिँ दृश्य खतरनाक, ल रातिको भ्यू अहिले जबलपुरमा। अहिले भर्खरै एउटा बस आइरहेको छ भने। क्या हो गया?
अरे भाई साहब, और कहाँ जा रहे हो?
अरे अभी जा रहे हैं।
कहाँ?
दमोह।
अच्छा, गाँव में जा रहे हो?
हाँ।
आप कहाँ से आए हो?
मैं तो नेपाल से आया हूँ।
हाँ, बहुत सा।
कैसा लग रहा है?
पहचान की है ना आपको। हाँ।
ओरिजिनल है ना?
हाँ, बिल्कुल।
चलो ठीक है, ठीक है, करते रहो और एन्जॉय करो बस।
ठीक है ना?
ओके ओके भैया। केटाहरू मिल्छन्, तर वाइड एङ्गलमा मैले हालेको थिएन। वाइड एङ्गलमा त्यति नहालेर पनि क्यामेरा अलिकति टाढा हुन्छ, त्यही हो। बाँकी अब यहाँदेखि सबै गाडीलाई नुहाउने हो, आफै नुहाउने हो। यिनीहरूले के के गर्छन् है अब जाँठाहरूले। अलिकति अश्लील शब्द भयो कि क्या हो बोल्दाखेरि, क्षमा पाम, क्षमा पाम, क्षमा पाम। जाँदै धेरै त नबोले, अलिअलि बोल्दाखेरि केही हुन्न, माफी पाइन्छ। तर हाम्रो गाडी कुन हो? यो हो, यही हो। ल बाँकी यहाँको भिडियो यतिसम्मै छ है। आज जबलपुर अलिकति माथि आएर उडाउन सकिएन। बाँकी म देखाउँदै गर्छु ताजा अपडेट कहाँदेखि कहाँसम्म छ भनेर। यो हो जबलपुरको आउने, अनि योभन्दा अझ बाहिरतिर पनि होला, त्यति म देखाउन सकिनँ किनकि टाइम पर्याप्त मात्रामा कम छ मसँग, त्यही भएको हुनाले। बाँकी नेक्स्ट भिडियोमा मिल्दै गरौँला। जय नेपाल।